नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 6 दिनको बिदापछि खुले सरकारी कार्यालय सिंहदरबार सुनसान, अधिकांश कर्मचारी अनुपस्थित। मलेरिया नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा सहकार्य जरुरी, स्वास्थ्य मन्त्री बस्नेत। सरकारले 1000 र 500 को नोट खारेज गरेर नयाँ सुरु गर्ने आँट गर्नुपर्छ, काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी। गौरवासी नेपाली बारे रामकुमारी झाँक्रीको अभिव्यक्तिप्रति सरकारवालाको आपत्ति। दाङमा दशैंभर करिब 700 गाडी कारवाहीमा 5 लाख रुपियाँ भन्दा बढी राजस्व सङ्कलन। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच टीआरसी विधेयकमा छलफल। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा। बिमस्टेक वडापत्र अनुमोदनका लागि संसदमा पेश गर्ने तयारी। दशैंको मौका छोपी भाडा बढी लिने माइक्रो बसलाई कारबाही। जग्गा भाडामा लिएर गरेको उखु खेतीबाट मासिक 50,000 भन्दा धेरै आम्दानी। पेमेन्ट गेटवे प्रकरण मुख्य सचिव अर्यालमाथि पुनः अख्तियारको अनुसन्धान। अब मर्दी हिमालसँगै खुमै कोर्चाङ ट्रेकिङ जान शुल्क बुझाउनु पर्ने। भारूको कारोबार नहुँदा व्यापार व्यवसायमा असर। कृषिको आधुनिकीकरणबाट उत्पादन वृद्धि गर्नुपर्छ, माधव कुमार नेपाल। मोहतरीमा मेलामा विवाद हुँदा एक युवकको हत्या, 2 भारतीय पक्राउ। रूपन्देहीमा 8 वर्षीय बालिका बलात्कार आरोपमा एक युवक पक्राउ। 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा आमा पक्राउ। अमेरिकाद्वारा युक्रेनलाई 15 करोड अमेरिकी डलरको सैन्य सहायताको घोषणा। अब समाचार विस्तारमा। बडा दशैंको सरकारी बिदा सकिएर हिजोदेखि सरकारी कार्यालयहरू खुले पनि अधिकांश कार्यालयहरू सुनसान देखिएका छन्। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सबै मन्त्रालयहरू खुले पनि कर्मचारी भने सानो संख्यामा मात्रै उपस्थित भएका छन्। शुक्रबार बिहानदेखि सरकारी कार्यालय खुले पनि अधिकांश कर्मचारी अनुपस्थित भएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। सिंहदरबारमा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित सबै मन्त्रालय, सबैजसो आयोग, सचिवालय तथा कार्यालयमा थोरै संख्यामा कर्मचारी उपस्थित भएका थिए। स्वास्थ्य मन्त्री मोहन बस्नेतले एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा व्यवस्था जारी रहेको बताएका छन्। क्षेत्रीय संसदको योजना र तयारीबारे ललितपुरमा आयोजित प्राविधिक कमिटी बैठकलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले कुनै पनि रोगले देश र भेग नछुट्याउने भन्दै एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी र संयुक्त संयन्त्र निर्माण आवश्यक भएको बताएका छन्। उनले मलेरिया लगायतका रोग एक देशबाट अर्को देशमा सहजै पार हुन सक्ने भन्दै रोगको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक प्रभावकारी सीमा सहकार्य आवश्यक रहेको धारणा राखे। उनले यस्ता संयुक्त बैठकले क्षेत्रीय स्तरमा मलेरिया न्यूनीकरणका लागि महत्त्वपूर्ण योजना बनाउने विश्वास व्यक्त गरे। त्यसका लागि सांसदहरूको प्रभावकारी भूमिका हुने भन्दै उनले सरकारको तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले 1000 र 500 का नोटमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका सांसद केसीले नेता तथा व्यापारिक घरमा अरबौं रकम अवैध सम्पत्ति रहेको दावी गरे। अहिले राष्ट्रिय सम्पत्तिहरू अरबौं रुपियाँ कालोबजारीदेखि राजनीतिक नेतृत्वसँग पनि डम्प भएर बसेका छ। त्यो 1000 र 500 को नोट खारेज गरेर नयाँ नोट सुरु गर्ने आँट गर्न सक्छ सरकारले। त्यहीबाटै नयाँ विश्वास सुरु हुन्छ, मान्छेमा होइन भने यही कालाबजारिया भ्रष्टाचारका पैसाले राजनीतिलाई खेल मठेल गर्दा गर्दै विकृति पैदा हुने स्थिति चाहिँ अन्त्य हुँदैन। त्यसको परिणाम चाहिँ हामीले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। उनले आम नागरिकलाई विश्वासमा लिन ठोस काम गर्न ढिला गर्न नहुने बताएका छन्। अर्को प्रसङ्गमा उनले अहिलेको राजनीतिप्रति आम नागरिकको चरम वितृष्णा बढेको भन्दै अब उनीहरूलाई विश्वासमा लिने कुरा होइन, काम गर्नुपर्ने बताए। संसद हो र होइन भन्ने थलो मात्रै बनेको उनको टिप्पणी छ।
नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गौर आवासीय नेपाली संघ एनआरएनएको 11औं महाधिवेशनमा दिएको अभिव्यक्तिप्रति सरकारवालाले आपत्ति जनाएको छन्। काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा अभियन्ताहरूले नेताहरूकै कारण नेपाली युवाहरू विदेशिन परिरहेको अवस्थामा झाँक्रीको अभिव्यक्ति गैर जिम्मेवारी रहेको तर्क गरेका हुन्। कार्यक्रममा एनआरएनए श्रीराम कणेलले झाँक्री जस्ता नेताहरूको कारण आफूहरू विदेशिनु परेको र नेपाल एसियाकै गरिब राष्ट्रमा रूपान्तरित भएको आरोप लगाएका छन्। उनले भने नेपालमा सिकेको राजनीतिक संस्कार नै विदेशमा पनि हुर्काउनु भएको रहेछ भन्ने परेको छ। उनले काङ्ग्रेस, एमाले र माओवादी लगायतका राजनीतिक दलकै संस्कार र प्रवृत्ति एनआरएनएमा देखिएको भन्दै आक्रोश पोखे। उनले भने नेपालमा जुन राजनीतिले यो देशलाई बिगार्यो, कमजोर बनायो, अहिले एसियाको एक नम्बर गरिब भइसक्यो, अब विश्वको एक नम्बरमा पुर्याउने दौडमा नेताहरू छन्। एनआरएनएहरूले विदेशमा बाध्यताले त्यहाँको ग्रिन कार्ड, पीआर लगायतको सुविधा लिएको उनको भनाइ छ। त्यहाँको ग्रिन कार्ड, पीआर लिनु नेपालीहरूका लागि रहर नभएर बाध्यता रहेको उनको दावी छ। त्यहाँको सेवा सुविधा लिन, बैंक खाता सञ्चालन गर्न लगायतका काममा त्यहाँको स्थायी आवासीय प्रमाणपत्र लिन नेपालीहरू बाध्य हुने उनको भनाइ छ। नेताहरूले निर्वाचनको समयमै पनि बिना पैसा भिसा र टिकट दिने नारा दिएर युवाहरूलाई देशबाट बाहिरिन बाध्य बनाएको उनको आरोप छ। त्यस्तै त्रिकोणात्मक श्रृङ्खलाको player of the series award Karan केसीले पाएका छन्। लिग चरणमा 4वटै खेल जितेको नेपाल शुक्रबार भएको फाइनलमा युएईसँग 4 विकेटले पराजित भएको थियो। तर समग्र प्रतियोगितामा गरेको प्रदर्शनका कारण Karan player of the series बने। उनले मोटरसाइकल पाएका छन्। 10 विकेट लिएका उनी बेस्ट बलर समेत घोषित भए। बेस्ट ब्याटर भने युएका कप्तान वासिम हमिद बनेका छन्। दाङमा दशैंको अवधिमा 600 भन्दा धेरै गाडी ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। गएको असोज 28 गतेदेखि कार्तिक 8 गतेसम्म 679 वटा गाडी कारवाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख किरण प्रकाश मल्लले जानकारी दिनुभयो। प्रमुख मल्लका अनुसार 679 वटा गाडी कारवाहीबाट 5,13,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। देशको दशैंको अवधिमा जिल्लामा झण्डै दैनिक 85 वटा गाडी कारवाहीमा परेको प्रहरीले जनाएको छ। कारवाहीमा पर्नेमा सबैभन्दा धेरै मोटरसाइकल रहेका छन्। दशैंमा मात्रै 277 वटा मोटरसाइकल कारवाहीमा परेका छन्, जसबाट 2,14,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। हेलमेट नलगाउने, लाइसेन्स नबोक्ने, दुईजना भन्दा धेरै बोकेर मोटरसाइकल चलाउनेहरू कारवाहीमा परेको प्रमुख मल्लले जानकारी दिनुभयो। मोटरसाइकल पछि कारवाहीमा पर्नेमा जीप तथा कार रहेका छन्। यसै क्रममा ट्राफिक नियम विपरीत गाडी चलाउने 102 जना चालकलाई कारवाही गरिएको छ, जसबाट 85,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै 109 वटा अटो रिक्सा कारवाहीबाट 74,500 रुपियाँ, 87 वटा ट्रकबाट 62,500, 67 वटा बसबाट 50,500 र 37 वटा ट्र्याक्टरबाट 36,000 रुपियाँ राजस्व सङ्कलन भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको भेटमा संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे छलफल भएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस 12 कार्तिकमा नेपाल आउने तय भएको छ। उनले 14 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले त्यसअघि नै टीआरसी विधेयकलाई अघि बढाउन चाहेका छन्। प्रचण्डले भदौ अन्तिम साता संयुक्त राष्ट्र संघको महासभामा भाग लिन गएका प्रधानमन्त्री प्रचण्डले त्यस अगाडि नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित गर्ने प्रयास गरेका थिए, तर सहमति जुटेन। कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले सहमतिका आधारमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन तयार पारेको छ। त्यसमा केही विषय भने शीर्ष नेताहरूले टुङ्ग्याउनु पर्नेछ। शुक्रबार भएको भेटमा पनि टीआरसी विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्छन्, प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेता नियमित संवादमा हुनुहुन्छ। नियमित भेटघाटकै क्रममा शुक्रबार पनि भेट भएको हो। छायानाथ रारा नगरपालिका 6 मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका डीएसपी वीरेन्द्र थापाका अनुसार स्थानीय श्रीदेवी बोहरा सहित उनका 2 छोरा र एक छोरीको हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। घटना कम्तीमा 2 दिन अघिको हुन सक्ने अनुमान गरिएको छ। परिवारका सदस्यले श्रीदेवीलाई नभेटेपछि खोज्दै आएका रहेछन्। त्यसक्रममा घर आउँ रगत देखेपछि प्रहरीलाई खबर गरेका हुन्। थापाले भने शुक्रबार बिहान 9:45 बजेतिर खबर आएपछि घटनास्थल पुगेर अनुसन्धान थालेका छौँ। प्रारम्भिक अनुसन्धानमा धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुने अन्यमा श्रीदेवीकी 11 वर्षीय छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर छन्। श्रीमान विदेशी रोजगारीको सिलसिलामा नेपाल बाहिर रहेको पाइएको डीएसपी थापाले बताएका छन्। विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छौँ, थापाले भने। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री साउद 12 कार्तिकमा अमेरिका जानेछन्। परराष्ट्र मन्त्री साउदको सचिवालयका अनुसार आइतबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने र गुटेरेससँग भेटवार्ता गरेपछि सोही दिन उनी अमेरिका प्रस्थान गर्नेछन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकी समकक्षी एन्टोनी जे ब्लिङ्केनसँग वासिङटन डिसीमा भेटवार्ता गर्नेछन्। त्यसपछि संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रशासक Samantha Power, Millennium Challenge Corporation MCC प्रमुख कार्यकारी अधिकृत एली पी अल्ब्राइट र अमेरिकी सरकारका अन्य उच्च स्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्नेछन्। यस्तै अमेरिकी काङ्ग्रेसका नेपाल ककसका सह अध्यक्ष काङ्ग्रेस सदस्य माइक केरीसँग पनि भेट परराष्ट्र मन्त्री साउदी बीच भेट गर्नेछन्। United State Institute of Peace वार्ता कार्यक्रममा नेपाली अमेरिकी व्यवसायी समुदाय संघको अन्तर्क्रिया, सूचना प्रविधि सल्लाहकार सञ्चार माध्यमसँगको भेटघाट, गौरावश्य नेपाली संघका प्रतिनिधि र नेपाल अमेरिका व्यवसायी संघको अन्तर्क्रिया परराष्ट्र मन्त्रीको अन्य सहभागिता रहेको छ। साउदी नेतृत्वको प्रतिनिधि मण्डलमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालय र वासिङटन डिसी स्थित नेपाली दूतावासका वरिष्ठ अधिकारीका साथै नेपाल स्थित FNCCI र अमेरिकन चेम्बर अफ कमर्सका अध्यक्ष छन्। परराष्ट्र मन्त्री साउद 19 कार्तिकमा काठमाडौँ फर्कनेछन्। बिमस्टेक वडापत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको बैठक 12 गते आइतबार दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले बिमस्टेक वडापत्र अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकिङ कसुर तथा समाज सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची छ। सभामुखले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सम्बोधन सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने कार्यसूची पनि छ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस आइतबार काठमाडौँ आउँदैछन्। उनले कार्तिक 14 गते संघीय सांसदको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै बिहिबार साँझ 6 बजेदेखि कोहलपुर नगरपालिका 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिनका बच्चालाई बन्धक बनाइरहेका थिए। खुकुरी बोकेर कोही आए मार्ने धम्की दिइरहेका थिए। उद्धार गर्न पटक पटक प्रयास गर्दा पनि केही सिप नलागेपछि परिवारले मध्यराति 12 बजे नजिकै रहेको प्रहरी बिट कौशिला नगरमा खबर गर्यो। बिटमा टोलीले थप मद्दत चाहिने भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरमा खबर गर्यो। त्यसपछि कोहलपुरका डीएसपी सुन्दर तिवारी नेतृत्वको टोली घटनास्थलमा पुग्यो। तिवारीका अनुसार टोलीले त्यहाँ पुगेर पटक पटक संवाद गर्न खोज्दा उनले मानेनन्। परिवारका सदस्यले बरु गोली हानेर भए पनि नियन्त्रणमा लिनुपर्ने बताउन थाले, तर हामीले यस्तो गर्न मिल्थेन, तिवारीले सुनाए। नजिक जाने बित्तिकै बच्चा जोखिममा पर्ने स्थिति थियो। असिलो ग्यास वा अरू कुनै विधिले पनि काम गरिरहेको थिएन। प्रहरीको कमान्ड सुन्दै नसुनेपछि प्रहरीले ढोका र झ्यालबाट प्रवेश गर्ने नीति लियो। हेलमेट लगाएका प्रहरी टोली दुवैतिर प्रवेश गर्ने तयारी गरिरहेका थिए। त्यति बेला मध्यराति कुशलले डीएसपी तिवारीलाई छुरा प्रहार गरेका हुन्। म झ्यालबाट केही दूरीमै थिएँ, तर टाढाबाट हानेको छुराले चोट लाग्यो। उनले भने, झ्यालमा डिस्ट्र्याक्सन गरेर ढोकाबाट प्रवेश गर्न खोजेका थियौँ, त्यस क्रममा यस्तो घटना भएको हो। प्रहरीका अनुसार उनको हातमा टाँका लगाउनु परेको छ। त्यसपछि प्रहरी थप आक्रामक भयो। बच्चाको उद्धार गरियो। परिवारको सोधपुछका क्रममा उनले विगतमा पनि यस्ता खाले हरकत देखाउने गरेको खुलेको छ। पहिले पनि यसरी लखेट्ने गर्थ्यो, हामी भाग्थ्यौँ, यसपालि चाहिँ बच्चा पनि राखेकाले समस्या भएको भनेर परिवारका अन्य सदस्यहरूले बताउनु भएको छ। एक प्रहरी अधिकृतले भने मानसिक रूपमा समस्या हुन सक्ने देखिएपछि उपचारका लागि कोहलपुर मेडिकल अस्पताल पठाएका छौँ। दमौली जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले चाडपर्वको मौका छोपी बढी भाडा लिने माइक्रो बसलाई कारवाही गरेको छ। दमौलीबाट काठमाडौँ जाने माइक्रो बसले प्रति व्यक्ति 1000 रुपियाँ भाडा लिएको भेटिएपछि ट्राफिक प्रहरीले माइक्रो बसलाई जरिमाना तिराएर कारवाही गरेको छ भने यात्रुहरूको भाडा फिर्ता गराएको छ। दमौलीबाट काठमाडौँ छुट्ने माइक्रो बसले प्रति व्यक्ति 1000 रुपियाँ भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजीव विष्टको नेतृत्वमा हिजो बिहान जाँच गरी यात्रुको भाडा फिर्ता गराएको छ। दमौलीबाट काठमाडौँसम्मको भाडा 650 रुपियाँ रहेकोमा चाडपर्वको मौका छोपी केही गाडीले 1000 रुपियाँसम्म लिने गरेको गुनासो आएको छ। विष्टले भन्नुभयो, दसैँको मौका छोपी बढी भाडा लिएको गुनासो आएपछि म आफै चेक जाँचका लागि पुगेको थियो। काठमाडौँ जाँदै गरेको माइक्रो बसलाई आफू खैरेनीमा रोकेर कारवाही गरेका छौँ। चाडपर्वको मौका छोपी बढी भाडा लिएको भए प्रहरीलाई खबर गर्न उहाँले आग्रह गर्नुभयो। यस्तै भोरले टार चोकमा बिहानै काठमाडौँ जाने यात्रुहरूबाट 1000 रुपियाँ लिएको गुनासो आएपछि प्रहरीले तोकिएको भन्दा बढी भाडा नलिन यातायात व्यवसायलाई निर्देशन दिइरहेको छ। शुक्लाफाटा नगरपालिका 12 कालगैडीका धनबहादुर राणाले जग्गा भाडामा लिएर गरेको उखु खेतीबाट मासिक 50,000 भन्दा धेरै आम्दानी गर्दै आउनुभएको छ। वैदेशिक रोजगारीबाट सोचे जस्तो कमाई नभएपछि घर फर्केका राणाले टेन्स प्रविधिमा उखु खेती गरी यस्तो आम्दानी गर्नुभएको हो। उहाँले 4 बिघा जमिन भाडामा लिएर उखु खेती गर्नुभएको छ। 5 बिघा जग्गा मध्ये 1 बिघा जग्गा मेरो स्वामित्वको हो। उहाँले भन्नुभयो, 1 बिघा जग्गामा धान र गहुँ लगायतका बाली लगाउँछु। 4 बिघा जग्गा लिजमा लिएर उखु खेती गरेको छु। 4 बिघा जग्गामा 1000 देखि 1700 क्विन्टल भन्दा बढी उखु उत्पादन हुने गरेको छ। उत्पादित उखु चिनी मिलले खेतबाटै गाडीमा दुवानी गरिदिने गरेको छ। पैसा बैंक खातामा हालिदिन्छ। उहाँले भन्नुभयो, उखु लगाउने, गोडमेल गर्ने, सिँचाइ गर्ने, मल खादको व्यवस्था गर्ने, कटान गरी मुठा बाँधेर राख्ने काम मात्रै मैले मजदुर लगाएर गर्ने गरेको छु। मजदुरको ज्याला, सिँचाइ, मल खादा, जोताइमा गरी 1 लाखदेखि 1,30,000 रुपियाँसम्म खर्च हुने गरेको उहाँले बताउनुभयो। घरमै बसी बसी आम्दानी हुँदै आएकाले यस खेतीलाई आधा दशकदेखि निरन्तरता दिँदै आएको उहाँले बताउनुभयो। उहाँको अनुसार एक पटक लगाएपछि 3 वर्षसम्म उखुलाई सामान्य मेहनत गरी आम्दानी लिन सकिन्छ। वैदेशिक रोजगारीबाट धेरै कमाई गर्न सकिन्छ भनेर नै गाउँकै साहुबाट 3 लाख रुपियाँ कर्जा निकालेर वैदेशिक रोजगारीमा कतार 2 वर्ष बसे। उहाँले भन्नुभयो, मासिक 50,000 रुपियाँ तलब पाइन्छ भन्ने दलालको प्रलोभनमा परेर त्यसतर्फ लागेको थियो। जब काम गर्न कम्पनीमा गएँ त्यसपछि मात्रै मासिक 20,000 रुपियाँ तलब पाइने थाहा पाएँ। मासिक रूपमा पाइने तलबमा खाना खर्च बेहोर्नु पर्ने भएकाले 15,000 जति मात्रै बचत हुने गरेको विगत सम्झिँदै उहाँले बताउनुभयो। तलबको केही रकम बचत गरी साहुको ऋण तिर्न भ्याएपछि घर फर्केको उहाँले उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा गएको भए पनि घर फर्कँदा रित्तो हात फर्केको तितो अनुभव उहाँले सुनाउनुभयो। कतारमा पक्राउ परेका 8 भारतीय नागरिकलाई फाँसीको सजाय सुनाइएको छ। भारत सरकारले यसबाट स्तब्ध भएको भन्दै उनीहरूलाई जोगाउन कुनै सबै कानुनी विकल्पहरू खोजिने जनाएको छ। फाँसीको सजाय सुनाएका 8 भारतीय नागरिकहरू भारतको जल सेनाका अवकाश प्राप्त अधिकारीहरू हुन्। उनीहरू कतारमा जासुसी गरेको आरोपमा सेप्टेम्बर 2022 मा पक्राउ परेका थिए। उनीहरूमाथि संवेदनशील सूचना इजरायललाई दिएको आरोप लागेको छ। भारतको विदेशी मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, हामीसँग सुरुवाती जानकारी छ कि कतारको अदालतले अल दहरा कम्पनीका 8 भारतीय कम्पनीसँग सम्बन्धित घटनामा आफ्नो फैसला सुनाएको छ। हामी फाँसी दिने फैसलाबाट स्तब्ध छौँ र विस्तृत फैसला कुरिरहेका छौँ। विज्ञप्तिमा थप लेखिएको छ, हामी उनीहरूका परिवारका सदस्यहरू र कानुनी टिमसँग सम्पर्कमा छौँ। हामीले यो घटनालाई सर्वोच्च प्राथमिकताका साथ हेरिरहेका छौँ र यो कानुनलाई कतारको प्रशासन समक्ष राख्नेछौँ। भारतीय विदेश मन्त्रालयले अहिले उक्त मुद्दामा कुनै टिप्पणी गर्न नसक्ने पनि जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे खरिद प्रक्रियामा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि अनुसन्धान भइरहेको जनाएको छ। पेमेन्ट गेटवे खरिद अनियमिततामा आरोप पत्रका साथ पेश भएको कागजातमा अख्तियारले विशेष अदालतलाई तत्कालीन सूचना प्रविधि तथा सञ्चार सचिव रहेका अर्यालमाथि समेत अनुसन्धान भइरहेको जनाएको हो। पेमेन्ट गेटवे प्रणाली खरिदमा 23 करोड 27 लाख रुपियाँ भ्रष्टाचार भएको दावीसहित अख्तियारले 15 भदौमा 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यही मुद्दाको सिलसिलामा पेश भएको कागजातमा पेमेन्ट गेटवे खरिद प्रकरणको अर्को चरणको अनुसन्धान जारी रहेको उल्लेख छ। पेमेन्ट गेटवे सञ्चालनका लागि 2075 सालमै करिब 23 करोड 27 लाखको काम भएर उपकरण आयात भइसकेको थियो। थप प्रगति नभएको अवस्थामा 5 वर्षपछि आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 95 करोड 50 लाख रुपियाँ आवश्यक भएको भनी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अर्थ मन्त्रालयमा पत्रचार गरेको थियो। अख्तियार स्रोतले भन्यो, राष्ट्रिय सूचना प्रविधि केन्द्रले पठाएको पत्रलाई आधार मानेको देखिए पनि त्यसमा सञ्चार सचिव वैकुण्ठ अर्यालले कुनै अध्ययन नगरी हचुवाको भरमा बजेट माग गर्ने निर्णय गरेका थिए। त्यो निर्णयमा लागत अनुमान तयार गर्दा अन्तर्राष्ट्रिय बजारमा प्रचलित सफ्टवेयरहरूको अध्ययन गरी तयार नभएको भनी अहिलेसम्मको अध्ययनबाट निष्कर्ष निकालेको अख्तियार स्रोतले बताएको छ। पहिले पहिले रगत नपाए भक्तपुर जाने भन्ने भनाइरहेको भए पनि अहिले भक्तपुरमै रगत अभाव भएको छ। दशैं सुरु भएदेखि नै रक्तदान लगायत रगत उपलब्ध हुने कार्यक्रम ठप्प भएपछि रगत अभाव भएको हो। नेपाल रेडक्रस सोसाइटी भक्तपुरको ब्लड ब्याङ्कमा समेत रगतको अभाव भएको छ। रक्तदान नहुँदा रगतको अभाव चुलिएको नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखाका निवर्तमान अध्यक्ष एवं केन्द्रीय सहमहामन्त्री मनोज कुमार थापाले जानकारी दिनुभयो। उहाँले चाडबाडको बेलामा रक्तदान लगायत कार्यक्रम नहुँदा रगत अभाव भएको बताउँदै माग अनुसार रगत उपलब्ध गराउन नसकेको बताउनु भएको छ। यद्यपि रगत लिन भक्तपुर आउने बिरामीका परिवारलाई रित्तो फर्काउनु पर्ने अवस्था भने नआएको बताउनुभयो। सहमहामन्त्री थापाले भन्नुभयो, यतिखेर देशव्यापी रूपमै रगतको अभाव चुलिएको छ। दशैंका कारण रक्तदान कार्यक्रम हुन सकेको छैन। भरतपुरमा पनि रगतको अभाव छ। दैनिक 30 देखि 35 पिन्ट रगत उपलब्ध गराउँदै आएका छौँ, तर माग भने दैनिक 150 पिन्टसम्म हुने गरेको छ। रगत लिन भक्तपुर आउनेहरूलाई एक पिन्ट मात्रै भए पनि दिएका छौँ, रित्तो फर्काउनु परेको छैन। रक्तदान नहुँदा आपतकालीन अवस्थामा बिरामीका लागि रेडक्रसले रक्तदाताहरूलाई फोन गरेर बोलाउँदै रगत सङ्कलन गरेर पठाउने गरेको थापाले बताउनुभयो। माछापुच्छ्रे गाउँपालिकाले आफ्नो पालिकाभित्रका पदमार्गमा आउने पदयात्रीबाट शुल्क उठाउने भएको छ। पदमार्गको पूर्वाधार विकास गर्न पदयात्रीबाट शुल्क उठाउने निर्णय गाउँ सभाले नै गरेको कार्यपालिका सदस्य राम गुरुङले जानकारी दिनुभयो। पालिकाभित्र पदयात्रा गर्न आउने विदेशी पर्यटकलाई 500 र नेपाली पदयात्रीलाई 100 रुपियाँ तोकिएको छ। यो यही हप्ताभित्रै लागू हुन्छ। पहिलो चरणमा मर्दी र खुमै डाँडा पदमार्गमा शुल्क उठाउँदैछौँ, उनले भने। हाललाई कागजी रसिद नै काटिने र केही समयपछि डिजिटल ट्रेक कार्ड बनाइने गरी योजना अघि बढाएको गाउँपालिकाले जनाएको छ। पदमार्गको पूर्वाधार विकास संरचना निर्माण सूचना केन्द्र स्थापना गर्न पनि शुल्क उठाउनु पर्ने बाध्य भयो, गुरुङले भने। यसबाट पदयात्रीको यकिन तथ्याङ्क सङ्कलन हुने र त्यो अनुसार काम र योजना बनाउन पनि सजिलो हुने विश्वास छ। माछापुच्छ्रे गाउँपालिकाको माछापुच्छ्रे मोडल ट्रेल, मर्दी हिमाल पदमार्ग सहित ग्रेट माछापुच्छ्रे ट्रेल, खुमै कोर्चाङ पदमार्ग र तारा हिलटप पदमार्ग पछिल्लो समय पदयात्रीको सर्वाधिक रोजाइमा पर्दै आएको छ। माछापुच्छ्रे मोडल ट्रेलका लागि मर्दी हिमाल लोक्याममा नै खुमौ कोर्चाङ पदयात्राका लागि लुब्रुकुमा शुल्क उठाउने व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। तारा हिल टप अहिले प्रमोसनकै फेजमा रहेकाले केही समय त्यहाँ शुल्क नउठाउने निर्णय भएको छ, गुरुङले भने। सीमा क्षेत्रका सहरमा 100 भन्दा बढी दरका भारतीय मुद्राको कारोबार नहुँदा व्यापारिक कारोबारमा प्रतिकूल असर परेको छ। नेपाली बजारमा भारतीय मुद्राको कारोबार रोकिँदा आर्थिक कारोबारमा समस्या भइरहेको धनगढीका व्यापारी सुभाष चौधरीले बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले 100 भन्दा बढी दरको भारू नोटको कारोबार नगर्न भनेको छ। चौधरीले भन्नुभयो, कुनै पनि ग्राहकले भारू नोट लिन मान्दैनन्। यसले गर्दा आफूहरूको व्यापारमा नकारात्मक असर पुगेको छ। भारूको कारोबार रोकिँदा कम काम विशेषले भारतका सहरमा जानुपर्ने सर्वसाधारणका लागि बढी समस्या हुने गरेको छ। भारतबाट नेपाल भित्रिन चाहने भारतीय नागरिक समेत समस्यामा परेका छन्। गौरी फान्टा सीमा नाका हुँदै धनगढी भित्रिन चाहने कतिपय भारतीय नागरिक 500 दरको भारू नोट नचल्ने सूचना पाएसँगै सीमा क्षेत्रबाट नै फर्किन थालेका छन्। नेपाली मुद्रामा कारोबार हुने सीमा पारी वन गाउँमा व्यापारीले नेपाली ग्राहकसँग नेहरूको भारू सटाई गर्दा समेत कतिपय ग्राहक ठगिने गरेको अर्को समस्या पनि छ। उनीहरूले सटाई गर्दा चलन चल्ती भन्दा कम दिने गरेको माल सामान किनमेलका लागि बनगाउँ बजार पुग्ने नेपाली ग्राहकले बताएका छन्। चाडपर्व सुरु भएसँगै बनगाउँ बजारमा माल सामान किनमेलका लागि नेपाली ग्राहकको भिड लाग्ने गरेको छ।
बागलुङको धौलागिरी अस्पतालमा पहिलो पटक सबैभन्दा बढी तोल भएको बच्चाको जन्म भएको छ। बडा दशैंका बेला अस्पतालमा स्त्री रोग विशेषज्ञ नहुँदा पनि विद्यमान स्वास्थ्यकर्मीहरूको सक्रियतामा बागलुङ जोमिनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्त्याल तामाङले अहिलेसम्मकै बढी तोल भएको बच्चालाई जन्म दिएकी हुन्। उक्त बच्चाको तोल 4 केजी 750 ग्राम रहेको अस्पतालले जनाएको छ। अस्पतालको प्रसुति वार्डमा बिहिबार सामान्य रूपमा उनले छोरा जन्माएको अस्पतालका नर्सिङ इन्चार्ज देवी भट्टराईले बताएका छन्। यो छन्त्यालको चौथो सन्तान हो। पेटमा रहेको बच्चा ठुलो देखिएकाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको थियो, तर विगतका सन्तान पनि सामान्य रूपमै जन्मिएकाले आफूलाई यसपटक पनि सामान्य रूपमै बच्चा जन्मिने भन्ने लागेर यही भर्ना भएको सुत्केरी छन्त्याल तामाङले बताएका छन्। दशैंका बेलामा पोखरा जान पनि गाह्रो थियो। नजिकको अस्पतालमै बच्चा जन्माउने विचार गरेर यहाँ सम्बन्धित चिकित्सक नहुँदा पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रैसँग बच्चा जन्मेको उनका पति नेत्रबहादुर छन्त्यालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई गरिबीबाट मुक्त बनाउन कृषि क्षेत्रलाई औद्योगिकरण गर्न लगानी बढाउनु पर्ने बताएका छन्। अखिल नेपाल किसान महासंघद्वारा आयोजित अन्तर्राष्ट्रिय जैविक पर्यावरणीय प्रयोगात्मक कृषि तालिमको उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले प्रविधिको प्रयोगबाट कृषि क्षेत्रमा आधुनिकीकरण गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कृषि उत्पादनमा सरकारले उपलब्ध गराउने अनुदानबाट कृषि उत्पादनको लागत बढ्ने बताएका छन्। मुलुकमा भएका राजनीतिक आन्दोलनबाट जनताले राजनीतिक अधिकार प्राप्त गरेको भए पनि आर्थिक सामाजिक अधिकार प्राप्त नभएको बताउँदै उनले वर्गीय शोषणको अन्त्य नहुँदा आर्थिक रूपान्तरण हुन नसकेको बताएका छन्। उत्पादन रोजगारी नै समाजवादीको मुख्य आधार भएको बताउँदै अध्यक्ष नेपालले उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्रका लागि कृषि उत्पादनमा जनतालाई जोड्नुपर्ने विचार व्यक्त गरे। महासंघका अध्यक्ष बलराम कोटाले बहुराष्ट्रिय कम्पनीले स्थानीय बिउ बिजनलाई प्रतिस्थापना गरी कृषि उत्पादनको संरचना उद्योग कल कारखाना ध्वस्त पार्ने काम गरिरहेको बताए। यस्तो कामले पुँजीवादी मोटाउँदै जाने अवस्था रहेकाले यसको विकल्पमा समाजवादको खाँचो रहेको बताएका छन्। पर्वतमा करोडौं रुपियाँ लगानीमा निर्माण भएका चिस्यान गृहहरू प्रयोगमा नआउँदा अल्पत्र भएका छन्। किसानले तरकारी तथा फलफुल सिधै व्यापारीलाई ठेक्कामा बिक्री गर्दा चिस्यान गृह प्रयोगविहीन भएका हुन्। प्रयोगका लागि कतिपय चिस्यान गृहहरू पनि आंशिक मात्रामा सञ्चालनमा रहेका छन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार हाल जिल्लाभित्र विभिन्न प्रकृति र उद्देश्यका 8वटा चिस्यान केन्द्र रहेका छन्। जिल्लाभित्र रहेको चिस्यान गृहको क्षमता करिब 64.5 मेट्रिक टन छ। तीमध्ये 10 मेट्रिक टन क्षमताका बोक्सिङ, सालिजा र बनेमा रहेका 3वटा चिस्यान गृहमा फलफुल तरकारीको याममा बेला मात्र आलु भण्डारण गर्ने गरिन्छ। त्यसैसँगै बाँस खर्कामा 10 मेट्रिक टन क्षमता रहेको एक र कुर्घामा 2.5 मेट्रिक टन क्षमता रहेका 2वटा चिस्यान केन्द्रमा मौसम अनुसार सुन्तला र आलु भण्डारण गरिँदै आएको छ। हामी जसरी कोल्ड रुम बनाउन बजेटका लागि भनसुन गर्छौं, त्यसै अनुसार सञ्चालनमा समेत यथोचित ध्यान नदिँदा अपेक्षित लाभ दिन नसकेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतका प्रमुख मनिता थापाले भन्नुभयो, सरकारले भौतिक संरचनाका लागि मात्र बजेट विनियोजन गर्नुभन्दा निर्माण पश्चातका जटिलता, प्राविधिक ज्ञान, सहुलियत मूल्य लगायतका क्षमतामा समेत यथोचित ध्यान दिनु पर्नेछ। महोत्तरीमा दशैं मेलामा विवाद हुँदा एक युवकको हत्या भएको छ। पिपरा गाउँपालिका 5 का 19 वर्षीय आशिक भन्ने बसन्त पासवानको हत्या भएको हो। पासवानको शव स्थानीय जगदीश शाहको धान खेतमा बिहिबार साँझ फेला परेको थियो। घटना लगत्तै प्रहरीले हत्यामा संलग्न दुई भारतीय युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनी जिल्लाका 19 वर्षीय दीपक मल्लिक र 18 वर्षीय अमित मल्लिक छन्। नेपाल स्थित सानी आमाको घर आएका उनीहरूले घटना घटाएका हुन्। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीका अनुसार मेलामा सिक्रीको विषयमा विवाद भएपछि पासवानलाई सुनसान ठाउँमा लगेर छुरा प्रहार गरी हत्या गरेको पक्राउ परेका दुवैजनाले स्वीकार गरेका छन्। हिजो आयोजित पत्रकार सम्मेलनमा उनले भने, मेलामा टिकटक बनाउन अमितले लगाएको सिक्री मृतक पासवानले लिएका थिए, तर सिक्री दिन आनाकानी गरेपछि विवाद भयो। तै नेहुमा पासवानको हत्या गरेको उनीहरूले बयान दिएका छन्। घटनाबारे थप अनुसन्धान कारबाही अगाडि बढाएको डीएसपी गिरीले बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा 8 वर्षीय बालिका बलात्कार आरोपमा एक पुरुष पक्राउ परेका छन्। कञ्चन गाउँपालिका 3 का 42 वर्षीय बुद्ध बहादुर पुन यस्तो गम्भीर आरोपमा पक्राउ परेका हुन्। प्रहरी चौकी रुद्रपुरका अनुसार कञ्चन 3 की बालिकालाई घरमा कोही नभएको मौका छोपी ललाई फोकाई बलात्कार गरी आरोपी पुन फरार रहेका थिए। इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक सूर्यबहादुर शाहीको कमान्डमा खटिएको सुरक्षा टोलीले उनलाई खोजतलास गर्ने क्रममा कपिलवस्तु बाणगङ्गा नगरपालिका 10 स्थित कोठी खेलबाट नियन्त्रणमा लिएको थियो। बलात्कृत बालिकाको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको बताइएको छ। दाङमा 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको अभियोगमा सुत्केरी आमा पक्राउ परेका छन्। लमही नगरपालिका वडा नम्बर 7 कप्तानगञ्ज निवासी 25 वर्षीय निर्मा चौधरीलाई आफ्नै नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो उनले घरमा कोही नभएको अवस्थामा तरकारी काट्न प्रयोग गरिने चक्कुले घाँटीमा प्रहार गरेको पाइएको छ। वडा प्रहरी कार्यालय लमहीले आमालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले जानकारी दिए। उपचारको लागि लमही अस्पतालमा लगिए पनि उपचार त्यहाँ सम्भव नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई लगिएको छ। सुत्केरी आमाले आफूले जन्म दिएको शिशुको हत्या प्रयास किन गरिन् भन्ने बारेमा खुल्न बाँकी रहेको प्रहरी निरीक्षक श्रेष्ठले बताएका छन्। केही दिनदेखि झोक्रिने, टोलाउने जस्ता समस्या आमामा देखिएको थियो। देशभित्रकै विद्युत प्रसारण प्रणाली सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापारका लागि निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको तार तान्ने काम धमाधम भइरहेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11मा रहेको थान भन्ज्याङबाट सुरु भई धनुषाको ढल्केबर हुँदै सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा रहेको इनरुवा सब स्टेसनसम्मको प्रसारण लाइनको लम्बाइ 288 किलोमिटर छ। प्रसारण लाइनलाई हेटौडा ढल्केबरबाट 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी निर्माण गरिएको छ। हेटौडा ढल्केबर खण्डतर्फ 4 किलोमिटर र ढल्केबर इनरुवा खण्डतर्फ 40 गरी 44 किलोमिटर तार तानिएको छ। तर तार तान्न अहिले ढल्केबर इनरुवा खण्डतर्फ केन्द्रित गरिएको छ। पहाडी शिवालिक चुरे र तराई क्षेत्रमा पर्ने प्रसारण लाइनका लागि 792वटा टावर निर्माण गर्नुपर्छ। यसमध्ये 757वटा टावरको जग हालिएको छ। 750वटा टावर खडा गरिएको छ। स्थानीयले प्रसारण लाइनको रुट सार्न माग गर्दै अवरोध कायम राख्दा बाँकी 35वटा टावरको काम नै सुरु हुन सकेको छैन। अमेरिकाले रुस विरुद्ध लड्न हतियार उपकरण सौड्ने सहायता प्याकेज अन्तर्गत युक्रेनलाई 15 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सरकार एउटा नयाँ प्याकेजमा हतियार र उपकरणहरूको घोषणा गर्दछ, जसमा हवाई रक्षा, तोपखाना, ट्याङ्क र अन्य क्षमताहरू समावेश छन्। हतियार उपकरणको यो नयाँ प्याकेजमा हवाई रक्षा, तोपखाना, एन्टी ट्याङ्क र अन्य क्षमताहरू समावेश छन्, जसले रुसी आक्रमणकारी विरुद्ध आफ्नो क्षेत्रको रक्षा गर्ने युक्रेनको क्षमतालाई अझ बढाउनेछ। युक्रेनले रुसी नेताहरू विरुद्ध आफ्नो जवाफी हमलालाई जारी राखेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनले बिहिबार जारी गर्नुभएको एक विज्ञप्तिमा भनिएको छ, युक्रेनको सेनाले रुसी सेनाद्वारा कब्जा गरिएका क्षेत्रलाई पुनः प्राप्त गर्नका लागि बहादुरीपूर्वक लडिरहेको छ र यो अतिरिक्त सहयोगले उनीहरूलाई प्रगति जारी राख्न सहयोग गर्नेछ। यो प्याकेजले युक्रेनका लागि पूर्व निर्देशित उतार चढाव अन्तर्गत घोषणा गरिएको 15 करोड अमेरिकी डलरको हतियार उपकरण प्रदान गर्दछ। समाचारको क्रममा खेल खबर। भारतमा जारी विश्वकप क्रिकेट प्रतियोगितामा दक्षिण अफ्रिकाले पाकिस्तानलाई 1 विकेटले पराजित गरेको छ। भारतको चेन्नाईमा रहेको एमए चिदम्बरम रङ्गशालामा भएको रोमाञ्चक खेलमा पाकिस्तानले दिएको 271 रनको लक्ष्य दक्षिण अफ्रिकाले 16 बल अघि 9 विकेटको क्षतिमा भेटाएको थियो। दक्षिण अफ्रिकाका लागि आइडेन मार्क्रमले सर्वाधिक 91 रन बनाए। पाकिस्तानका सहनी शाह अफ्रिदीले 3 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 46 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 270 रन बनाएको थियो। पाकिस्तानका लागि साउद शकिलले 52 र कप्तान बाबर आजमले 50 रन बनाए। दक्षिण अफ्रिकाका लागि ताब्रेज शामसीले 4 र मार्को जानसेनले 3 विकेट लिएका थिए।
आयोजक नेपाललाई 5 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले एक बल खेल्नु अघि 5 विकेट गुमाएर भेटायो। अन्तिम 2 बलमा 2 रन चाहिएको अवस्थामा वासिल हमिदले छक्का हान्दै जित दिलाए। जितको आधार भने कप्तान मोहम्मद वासिम र आयन्स शर्माले तयार पारेका थिए। दुवैले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेका थिए। पहिलो बलमै छक्का प्रहार गर्दै आक्रामक सुरुवात गरेका वासिमले लगातार 2 चौका हान्दा युएईले पहिलो ओभरमै 17 रन जोड्यो। त्यसपछि युएईले आक्रामक ब्याटिङ गर्दै दोस्रो ओभरमा 10 रन जोड्यो भने त्यसपछिको 3 ओभरमा 11-11 रन जोड्यो। युएईले पावर प्लेमा बिना क्षति 67 रन बनाएको थियो। नेपालले वासिमलाई 2 पटक आउट गर्ने अवसर पाएको थियो, तर कमजोर फिल्डिङले गर्दा क्याच ड्रप भयो। सातौं ओभरको चौथो बलमा गुलशन झाले कप्तान वासिमलाई विकेट किपर आसिफ शेखबाट क्याच आउट गराउँदै पहिलो विकेट लिए। 22 बलको सामना गरेका वासिम 7 चौका र 2 छक्का मद्दतमा 45 रन बनाएर पेभिलियन फर्के। अरेन्स 35 रन, आसिफ खान 7 रनमा आउट भए। जति बेला टिमको स्कोर 94-3 थियो। वृत्ते अरविन्दले चौथो विकेटका लागि अलिशान सराफुसँग 26 रनको साझेदारी गरे। शाहरुख 11 रनमा आउट भए। युएले थप 7 रन जोड्दा अरविन्दलाई दिपेन्द्र सिंह एरीले डाइरेक्ट हिट मार्फत रन आउट गराएका थिए। तर बसिल हमिद र अली नासरले 25 रनको साझेदारी गर्दै युएलाई जित नजिक पुर्याएका थिए। नासिर 11 रनमा आउट भए। जति बेला युएको स्कोर 152-6 थियो र 8 बल बाँकी थियो। अविनाश बोहराको ओभरको अन्तिम बलमा आयन अफजल खानले चौका हानेपछि अन्तिम 6 बलमा 7 रन चाहियो। रोहित कुमार पौडेलले करण केसीलाई बल दिए। पहिलो बलमा 2 रन खर्चिएका उनले दोस्रो बलमा रन दिएनन्। त्यसपछि 1 रन वाइड र 1 रन दिएपछि युएलाई अन्तिम 2 बलमा मात्र 2 रन चाहियो। अन्तिम ओभरको पाँचौं बलमा हमिदले छक्का हान्दै युएलाई सिरिजको उपाधि दिलाएका थिए। नेपालका गुलशन झा र अविनाश बोहराले 2-2 विकेट लिएका थिए भने कुशल मल्लले 1 विकेट लिए। करण केसी सबैभन्दा महँगा साबित भए। 3.5 ओभर बलिङ गरेका उनले 42 रन खर्चिएका थिए। हवस् त यिनी खबरसँगै आजलाई खबर दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।